Channel it's me Sudip Bhujel. Good morning everyone. अब हामी चाहिँ आजको टुर भनेको चाहिँ धरानदेखिको झुम्कासम्म रहेको म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु र जो जसले मेरो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूलाई म thanks भन्न चाहन्छु र मेरो 500 सब्सक्राइबर पुगिसकेको छ र अझै मलाई साथ सपोर्ट दिनुहुने आश गर्दछु। सम्पूर्ण भ्युअर्सलाई फेरि पनि गुड मर्निङ भन्न चाहन्छु। यो चाहिँ वार्ड नम्बर 11/22/17 रहेको छ र केही विद्यार्थीहरू यहाँ स्कुलतर्फ आफ्नो शिक्षा ग्रहण गर्न लागिराख्नु भएको छ र अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। भाइ र म टक्क धरानदेखि झुम्कासम्मको यात्रा रहेको यही आजको भ्लगमा चाहिँ त्यही झुम्कासम्मको रहेको म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। र फेरि once again I like to thanks all the supporters and viewers who supports me. हजुरहरूकै कारणले गर्दा आज म 500 सब्सक्राइबर कटिसकेको छ र हजुरहरूले अझै माया गरेर मलाई 1000 2000 गर्दै लाख 10 लाख पुऱ्याउनु हुने म सम्पूर्ण भ्युअर्सलाई फेरि पनि thank you in advance भन्न चाहन्छु। हावा लागेको यात्रा आज जाँदैछ। आज चाहिँ बसमा जाने भनेको चाहिँ देखिनको झुम्कासम्म रहेको छ। सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। एकदमै गर्मीको मौसम स्टार्ट भइसकेको म जानकारी गराउन चाहन्छु। टक्क यो चाहिँ आरिराङ इन्स्टिट्युटमा अहिले हामी चाहिँ भाइको यो सानो कागज लिएर आइसकेको म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। आजको डे यहाँ सर्भिसिङ गर्न यहाँ भोटेपुलमा आएको छौँ। अब चाहिँ हामी माथि भान्चोकदेखि बसमा चढेर झुम्कासम्म जाने छौँ र मेरो भिडियो अन्तिमसम्म हेर्नुहुने सम्पूर्ण भ्युअर्सलाई फेरि पनि वान्स एगेन thank you भन्न चाहन्छु र मलाई मेरो भ्लग अझै हजुरहरूले अरू भ्युअर्ससम्म पनि पुर्याइदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ भोटेपुल धरान 8मा पर्ने यो भोटेपुल भन्ने ठाउँ रहेको म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। धरानमा चाहिँ यस्तो गर्मीको मौसम छ। आज भाइ म अनि अर्को भाइ रोमन पनि आउँदैछ, चारजना आज झुम्कासम्मको यात्रा। हामी चाहिँ टक्क स्कुटर भाइको स्कुटर सर्भिसिङमा दिएर अब चाहिँ टक्क भान्चोकतर्फ जाँदैछौँ हामी चाहिँ। स्टे ट्युन गाइज, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। इजी बजार हाम्रो धरानको सान घन्टाघर पनि यहीँ उपस्थित रहेको छ र आज एकदमै चहलपहल रहेको म सम्पूर्ण भ्युअर्सलाई मेरो भ्लग मार्फत जानकारी गराउन चाहन्छु। अहिले चाहिँ हामी यहाँ आन्टीलाई पर्खिरहेको छौँ। अबको केही क्षणमा हामी बसमा प्रस्थान हुनेछौँ झुम्कातर्फ जानको लागि। बसमा चढ्न गइरहेको छौँ। इटरी
डर भयो डाइरेक्ट।
अब चाहिँ टक्क हामी बसमा चढ्दैछौँ है गाइज। मान्छेहरू यस्तो गर्मीको मौसम स्टार्ट भइसक्यो, गर्मी छ बसमा कच्चा कच। यहाँ हुनुहुन्छ हाम्रो आन्टी। यस्तो गर्मी छ कि गाइज, धरान पनि यस्तो गर्मी हुन थाल्यो। आजभन्दा 2-3 साल अगाडि चाहिँ धरान एकदमै सुइटेबल प्लेस थियो, तर अहिले चाहिँ एकदमै पपुलेसन र ग्लोबल वार्मिङले गर्दाखेरि एकदमै मौसममा परिवर्तन देख्न सक्नुहुनेछ। घाम पनि आज एकदमै चर्को लागेको छ। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। आजको हाम्रो यात्रा धरानदेखि झुम्कासम्म रहेको म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। यहाँ मेरो भाइ रोहित राई। यस्तो धरानको आलु चिप्स एकदमै मिठो हुन्छ है गाइज। हजुरहरू पनि आउनुभयो भने चाहिँ यहाँ टक्क धरानको चिप्स खानु होला। र हाम्रो यात्रा सुरु भइसकेको छ। एकदमै बस चाहिँ फुल भएको अवस्था छ गाइज, हामी देख्न सक्छौँ सिट एकदमै सब सिट भरिसकेको छ। अहिले चाहिँ हामी यो इन्जिनियरिङ क्याम्पस अगाडि आइसकेको छौँ गाइज। अबको केही क्षणमा नै हामी इटहरी पुग्नेछौँ। त्यसपछि हामी इटहरीदेखि अर्को गाडी चढेर झुम्कातर्फ प्रस्थान हुन म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। यो इन्डस्ट्रियल एरिया पनि पार गरेर जङ्गलको नजिक आइसकेको छौँ। धरान एक सुन्दर सहर, यहाँको वातावरण एकदमै राम्रो हुनेछ र केही वर्ष भइसकेको छ धरानमा पनि गर्मीको मौसम एकदमै गर्मी हुन थालेको। यो चाहिँ हाम्रो अस्थायी प्रहरी चौकी रहेको छ। यहाँ चाहिँ प्रहरी ट्राफिकहरूले चेकिङ गर्नुहुन्छ उहाँहरूले। अब चाहिँ हामी यो इन्जिनियरिङ क्याम्पसदेखि अलिकति तल रहेको यो विश्वकर्मा मन्दिरमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ शनिबारको दिन एकदमै घुइँचो हुने म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु र आज चाहिँ एकदमै यस मन्दिर खाली देख्न सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ निर्माण कार्य एकदमै यसको तीव्र गतिमा भइरहेको छ। यो चाहिँ नयाँ पुल हो, पुरानो पुल यहाँ छ। अबको केही वर्षमा यस पुलको पनि उद्घाटन समारोह हुने म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। आजको हाम्रो एनएनएस भ्लगको प्रस्तुति धरानदेखिको झुम्कासम्म रहेको छ। फाइनली गाइज हामी चाहिँ केही मिनटको बस यात्रापछि तरहरा आइसकेको छौँ। तरहरा पनि एक सुनसरी जिल्लामा पर्ने एक रमणीय र कृषि प्रधान भएको ठाउँ हो। यहाँको मान्छेहरूले विशेष माछा पालन, धान खेती र अन्य मकैहरू फलाएर आफ्नो ठाउँलाई एकदमै सुन्दरता र हरियालीले भरिपूर्ण बनाउनु भएको म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। गाइज फाइनली हामी चाहिँ तरहरा आइसकेको छु। तरहरा बजार पनि आज सुनसान रहेको छ। गर्मी मौसमले गर्दाखेरि मानिसहरूको चहलपहल एकदमै कमी देख्न सक्छौँ हामी। तरहरामा पनि एकदमै शान्त, आज मानिसहरूको खासै चहलपहल रहेको छैन तरहरामा, किनभने गर्मीको मौसम स्टार्ट भइसकेको छ। फिस फार्मिङ गर्ने ठाउँ रहेको छ। यो हजुरहरूले देख्न सक्नुहुन्छ। यो पछाडि भागमा आइसकेको छौँ र अब चाहिँ हामी फेरि झुम्कातर्फ जाने अर्को गाडी पक्रिने म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। गाइजहरू आम्मामा अन्डा यहाँ रोडमा राख्यो भने पाक्छ जस्तो लागिरहेछ है गाइज। एकदमै गर्मीको मौसम स्टार्ट भइसकेको छ र मानिसहरूको सवारीमा पनि एकदमै असर परेको छ। ओ गाइज, गर्मीभन्दा त जाडै ठिक हुन्छ हौ गाइजहरू। कस्तो गर्मी छ कि यहाँ रोडमा तपाईँहरूले नि
के कसले
अन्डा यो रोडमा राख्नुभयो भने अन्डा पनि पाकेर हजुरहरूले खानु सक्नुहुनेछ। यस्तो गर्मी छ मौसम। गर्मीभन्दा त मलाई चाहिँ जाडै ठिक लाग्छ। हजुरहरूलाई के लाग्छ? मेरो ब्लग हेर्नुभएको छैन भने चाँडोभन्दा चाँडो
टिकटकमा धरानमा देखेको त
धरानमा।
हेर्नुहोला। कसले तँलाई
दादाको ब्लग हो। हेलो,
हेलो, मेरो ब्लग सब्सक्राइब गरिदिनु ल।
ओके, के हो नाम भन्नु न?
एनएनएस छ कि एनएनएस।
एनएनएस। म अहिले नै गरिदिन्छु क्या।
ओके, ब्रोको नाम?
मेरो Jibrel from India.
टिकटकमा भेट्नु भएको छैन?
From India. Oh India is.
I am travelling to all Nepal.
ओ ल ठिक छ।
यो मान्छेले गुड वर्क गर्दैछ नि तर।
के हो एनएनएस?
N capital N AND and S रहेछ ब्रो।
दामी मजा आयो।
राम्रो छ। तर अहिले इन्डियामा के वार चलिरहेछ हो
त्यस्तो हुँदैछ तर
कहाँ
के तपाईँलाई के लाग्छ यो?
यो हो।
हजुर लाग्यो अरे गर्मीको मौसम ठिक कि जाडो?
एकदम दामी। गर्मी त धेरै छ, सिलगढीभन्दा बेसी छ यता।
ल
हुन्छ,
ल, केही भन्नु चाहनुहुन्छ मेरो च्यानललाई? लाइक सेयर।
दादाको च्यानललाई सपोर्ट एन्ड सब्सक्राइब गरिदिनु।
ल thank you.
हुन्छ।
One second, what's your name?
Jibrel Vlogs मेरो च्यानलको नेम हो।
Jibrel. ओके, म पनि सब्सक्राइब गरिदिन्छु।
हुन्छ हुन्छ, okay, Nice to meet you.
ल thank you, nice to meet you. ल घुम्न आउनुभएको हाम्रो जिब्रेल दाजु हुनुहुन्थ्यो, उहाँले मेरो च्यानल भर्खरै सब्सक्राइब गर्नुभएको छ। हजुरहरूले पनि यसरी नै मलाई माया गरेर अगाडि बढाउन चाहनुहुन्छ भने एनएनएस ब्लगलाई हजुरहरूले चाँडोभन्दा चाँडो दुनियाँ सामु पुर्याइदिनु हुन पनि अनुरोध व्यक्त गर्न चाहन्छु। आजको हाम्रो ब्लग चाहिँ धरानदेखिको इटरीसम्म रहेको छ र अहिले चाहिँ यहाँ एकदमै गर्मीको मौसम एकदमै बढेको छ। यो यहाँ देख्न सक्नुहुनेछ अहिले रेड लाइट बलेर यहाँ सवारी साधनहरू एकदमै रोकिएको अवस्थामा देख्न सक्नुहुनेछ। इटरीदेखि झुम्कासम्म जाने अर्को गाडी पक्रिनेछौँ र हाम्रो आजको यात्रा चाहिँ धरानदेखिको झुम्का थियो र हजुरहरू आज एनएनएस ब्लगमा चाहिँ त्यही झुम्कासम्मको यात्रा देख्न सक्नुहुन्छ। यहाँ मेरो भाइ यहाँ छ। एकदमै गर्मी बढिसकेको छ र अब चाहिँ हामी टक्कसँगले गाडी झुम्काको लागि गाडी पक्रिन गइरहेको छौँ। आज घाम पनि तिनवटा लागिरहेको छ है गाइज, एकदमै
कता जानुपर्छ उतापट्टि? यताबाट जाउँ न।
एकदमै गर्मी। सायद यस्तो गर्मी चाहिँ नहोस् भन्न चाहन्छु, किनकि गर्मीले गर्दा लेबरहरूले पनि काम गर्न सक्नु हुँदैन। उहाँहरूलाई हामीले धन्यवाद व्यक्त गर्न चाहन्छु, उहाँहरूले एकदमै हाम्रो लागि नै मेहनत गर्नुहुन्छ। लेबरहरूले घर बनाउनुदेखि लिएर अरू हाम्रो सम्पूर्ण यो नेपालवासी गर्मीको कारणले गर्दा केही असहज महसुस हुने भएकोले यसको समाधान गर्नका लागि चाहिँ हामीले ग्लोबल वार्मिङको रुल्सलाई फलो गर्नुपर्ने हुन्छ र पोल्युसनहरू कम गरेर हामीले अब नयाँ प्रविधिलाई अँगाल्नु पर्ने म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। खासै जाडो भएको थिएन र अहिले हामी देख्न सक्छौँ गर्मी महिनाको उग्र रूप एकदमै उग्र उग्र भइसकेको छ। गर्मी एकदमै जाडो नभएपछि गर्मीलाई एकदमै रिस उठ्यो, त्यसपछि गर्मी झन् बढेको बढे बढेको बढे, यो नेपालभरि नै एकदमै गर्मी हुने यस वर्षको मौसमविदले जानकारी गराउनु भएको म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। गाडी चढिसकेको छौँ, अबको केही क्षणमा हामी झुम्का पुग्नेछौँ। गर्मीले त आज मारो यार गाइज, भन्दा 3 गुणा नै गर्मी होला। एकदमै आम्मामा गर्मी हो कि यो के हो, घाम कतिवटा लागेको छ हौ, चारवटा। आज यस्तो घाम चाहिँ हेट। अब चाहिँ हामी झुम्कामा केही बेर काम सकाएर हामी अनि फेरि धरानतर्फ नै प्रस्थान हुने फेरि गइरहेको छौँ। त्योहरू धरानतर्फ प्रस्थान हुन गइरहेको छौँ।
त्यहाँ हेर्नु थोडा रातो छ त्यसो।
ओभर घाम चाहिँ आम्मा झुम्कामा, यो के हो घाम हो कि कतिवटा घाम लागेको छ हौ, चारवटा जस्तो लागिरहेछ है गाइजहरू। अब चाहिँ टक्क हामी पनि भ्लगको अब मास रहेछ है झुम्काको के हो घाम हो कि यो, यस्तो छ है झुम्काको मौसम। कस्तो गर्मी हो आम्मा, गर्मी पनि के साह्रो हो। कतिवटा घाम लागेको छ हौ, चारवटा जस्तो लागिरहेको छ जस्तो लागिरहेको छ। दुईजना स्टुडेन्टहरू टक्क कलेजबाट आइराख्नु भएको छ, हाम्रो स्टुडेन्टहरू कलेजबाट आइराख्नु भएको छ। गर्मी छ हौ,
झुम्का एकदम जाडो छ, ज्याकेट लिएर आउनु पर्ने,
ज्याकेट चाहिँ 3-4वटा जस्तो बोक्नुपर्ने हुन्छ हजुरहरूले, टोपी यस्तोहरू होइन, पन्जाहरू लाएर नै आउनुपर्ने हुन्छ है गाइस।
टोपी पनि लगाएर आउनु।
एकदमै जाडो जाडो जाडोको यहाँ चौगन्ना जाडो छ यहाँ।
उग्र छ। मुस्ताङ जानुको साटो झुम्का आउँदा हुन्छ,
झुम्का मुस्ताङभन्दा मलाई चाहिँ झुम्का एकदमै जाडो लागेको छ है गाइस।
हिउँ चाहिँ पर्दैन।
हिउँ चाहिँ अलिक पर्दैन, जेस तातो तातो नै ज्याकेट लाएर आउनु ल। यो मायामा झुम्काको दोकानहरू यस्तो छ, चाउमिनहरू टक्कसँगले, खाजाहरू यहाँ यस्तो चाउमिन गर्मीमा
मान्छेहरू चाहिँ माया लाग्दो हुनुपर्छ क्या, रिस उठ्दो हुनु। दाइ यहाँ बस्नुपर्छ हौ।
यस्तो छ है आजको मौसम गाइज। गरिदिनु भइरहेछ आन्टीलाई thank you भन्न चाहन्छु एनएनएस भ्लगको आज चाहिँ हाम्रो टक्क झुम्का टुर रहेको म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। र मैले एकजना नयाँ सब्सक्राइबर, हाम्रो दिदीको शुभ नाम भनिदिनुहोस् न मेरो च्यानलमा।
मेरो कल्पना भुजेल।
ल यहाँ हजुरहरू झुम्का आउँदाखेरि यहाँ आन्टीको दोकानमा चाउमिन एकदमै यहाँ मिठो चाउमिन यहाँ दिदीकोमा खान सक्नुहुनेछ है।
दिदी बहिनी खाजा
उहाँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ, हजुरहरूले पनि यसरी नै माया।
भुजेल हुनुहुँदो रहेछ त उहाँहरू पनि।
भुजेल हो, भुजेल, सुदी भुजेल, ल भुजेलै हुनुहुँदो रहेछ हाम्रो दिदीहरू। म पनि भुजेल हो, एकदमै यो कोइन्सिडेन्ट मिलेको छ। हजुरहरू यहाँ आएर टक्क खाजा खान सक्नुहुनेछ। गरिदिनु भयो मेरो भ्लगलाई, हजुरहरूले पनि यसरी नै मेरो भ्लगलाई अगाडि बढाउनको लागि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
कृपया 00# डायल गर्नु होला।
यहाँ चाहिँ यो रोमन, यहाँ रोहित मेरो माइला भाइ, एकदमै इनोसेन्ट भाइ हो, एकदमै
बुहारीको हन्टिङमा छ भाइहरू भनेर भनिदिनु न।
रामधुनीको यो इलाका प्रहरी कार्यालय रामधुनी रहेको छ।
प्रदर्शित इलाका प्रहरी कार्यालय
यस्तो छ रामधुनीको स्थिति।
कालु हेलो,
झुम्काको मेन बजार यहाँ पुलमा आइसकेको छौँ। अब चाहिँ यहाँदेखि गाडी चढेर हामी इटरीसम्म जानेछौँ र त्यसपछि इटरीदेखि हामी धरानतर्फ लाग्ने छु। र जो जसले मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको छ उहाँहरूलाई म एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो भ्लगलाई अझै हजुरहरूले माया गर्दै 1000 2000 गर्दै यसरी नै सब्सक्राइबर बढाइदिनु हुन पनि म सम्पूर्ण भ्युअर्सलाई अनुरोध गर्न चाहन्छु। र वान्स अगेन सम्पूर्ण भ्युअर्सहरूलाई मेरो तर्फबाट माया व्यक्त गर्न चाहन्छु। हामी यो झुम्काको पुलमा आइसकेको छौँ। अब चाहिँ हामी सिनो हो कि के हो यो,
छिटो हिँड्नु रे।
के गनायो गनायो यार पुलमा, सिनो हो कि के हो, एकदमै गनाएको छ है गाइज। अब चाहिँ हामी यो झुम्काको मेन बजारमा धरानतर्फ जाने गाडी पर्खिरहेको छौँ। अब चाहिँ हामी गाडी चढेर धरानतर्फ जाने म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। हामी चाहिँ अब भयो भने यो बसमा चढ्ने निर्णय भइरहेछ, तर के हुन्छ यो गाडी,
आन्टी आउनु न, म त्यहाँ गाडी
त्यो गाडी जाँदैन जस्तो लाग्यो। ए गर्मी हो कि जाडो हो के हो केही थाहा पाउन सकेको छुइनँ मैले। कागरभित्र नजाने झुम्का धरानतर्फ जाने म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु।
दा उता पछाडि बसौँ।
छाता मार्न त
झोलाको पानी तात्यो होला है।
पानी त खोइ के भयो।
कति चिसो छ, चिसो छ।
ल गाइज, अब चाहिँ हामी झुम्का छोडेर टक्कसँगले धरानतर्फ प्रस्थान हुन गइरहेको म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। अब चाहिँ हामी धरानमै भेटौँ। ल गाइज, केही समय मैले होल्ड गरेँ। गाइज हामी चाहिँ झुम्कादेखि इटरी आइसकेको छौँ।
टोकन मिल्दैन भन्दै यसले
अब इटरीदेखि टक्क हामी धरानतर्फ जाने म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। त्यसपछि हाम्रो धरान गएर भ्लग पनि इन्डिङ हुने छ र अब अर्को भ्लगको लागि हजुरहरूले यस भ्लगलाई पपुलर बनाइदिनु भयो भने भ्लग म चाँडोभन्दा चाँडो हाल्ने कोसिस गर्दछु। रहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरू आएर यहाँ ब्याग सम्पूर्ण आफूलाई चाहिने सामानहरू पनि लिन सक्नुहुनेछ यो हङकङ मार्केटमा, इटरीको हङकङ मार्केट।
टी सर्ट किनिदिने मलाई रे।
यो चाहिँ गर्मी महिनामा टक्क उखुको जुस हजुरहरूले यहाँ आएर खान सक्नुहुनेछ। पनि आइसकेको छौँ। अब चाहिँ इटरीदेखि घरतर्फ प्रस्थान हुन गइरहेको छौँ। अब चाहिँ हाम्रो भ्लग पनि अन्तिम अन्तिम समयमा आइसकेको छ। अब चाहिँ घरमा टक्क गएर चाउमिन, अन्डा र कोक खाएर हाम्रो भ्लगको पनि अन्त्य हुने म सम्पूर्ण भ्युअर्समा जानकारी गराउन चाहन्छु।
मिनी हङकङ बजार देखाइदिनु न, मिनी हङकङ बजार यो हो नि त, मिनी हङकङ बजार।
र जो जसले मेरो भ्लग अन्तिमसम्म हेर्नुभयो उहाँहरूलाई पनि म मनदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। तिम्रा ती आँखा लजालु, तिम्रा ती भाका फर्काउन टाढिएर नजाऊ हेर, विश्वास गर एक फेर सजाई हो
छैन हौ पैसा।
छैन आन्टी, गाडी त अप्पर माथि कता छ है?
फुल जस्तै बगैँचामा फुलिरहने। यहाँ चाहिँ टक्क गर्मीमा आन्टीले एकदमै मेहनत गरेर मकै पोल्दै हुनुहुन्छ। एकदमै मिठो मकै, हजुरहरू पनि आएर यहाँ खान सक्नुहुनेछ। प्रस्थान हुन गइरहेको म सम्पूर्ण यो होइन होला, यो धरान जाँदैन। यो एकदमै अहिलेको यो एकदमै राम्रो बस, हाई क्वालिटीको बस देख्न सक्नुहुनेछ। इटरी यो माया आन्टी, अब चाहिँ हामी यो बसमा चढ्नेछौँ गाइज।
तपाईँ उठ्नु हामी
एकदमै भिड रहेको छ। सिट छैन, सिट अङ्कल सिट चाहिँ छ, मान्छे मान्छे छ त। यस्तो छ है, खलासीहरूले जहिले झुक्काउनुहुन्छ हामीलाई। सिट छ तर ठक्क यहाँ चाहिँ सिट रहेछ है गाइज। अब चाहिँ टक्क सिट खाली खाली नै छ। रोहित यता आइज, यहाँ छ त। बसमा सिट पाइसकेको छौँ। अब चाहिँ हाम्रो यात्रा धरानसम्मको रहेको छ। अब धरानमा गएर मेरो भ्लगको पनि इन्डिङ पार्ट हुने म सम्पूर्ण भ्युअर्समा जानकारी गराउन चाहन्छु। नाम तिम्रो मेरो भ्लगमा welcome छ है, भन त के हो तिम्रो नाम?
पेरिस।
एलिस राई।
Paris Rai. Paris Rai.
देखो कस्तो थाहा भइदिन्छु।
पेरिस। आमा
मेरो भ्लग सब्सक्राइब गरिदिनु ल,
के हो?
एनएनएस छ ल। कस्तो छ अरे रोहित मौसम?
अबे जाडो त यस्तो छ, मुस्ताङ जानु छोडेर पूर्व घुम्न आउनु।
हाम्रो सिस्टर
एडिट गर्दा
एडिट त्यस्तो गर्नु पर्दैन, हाम्रो वान कटै हुन्छ, वान सर्टमै हुन्छ।
आमा बच्चालाई गर्मी
गर्मी हामीलाई यस्तो गर्मी हुन्छ, बच्चा झन् सहनु सक्दैन नि त गर्मी। भाइ फुटबल हेर्छौ खेल्दैनौ? फुटबल खेल्छौ? मेसी कि रोनाल्डो?
मेसी।
ल ह्यान्डसेक। मैले मेसी फ्यान भेटाएको छु गाइज। ल तिमीलाई एउटा क्वेसन सोध्छु कि मिलायो भने तिमीलाई म चिप्स दिन्छु, आलु चिप्स। ल मेसी कुन देशबाट, मेसीले होइन बार्साबाट कति वर्षदेखि खेल्न थालेको?
हजुर।
मेसीले बार्साबाट कति वर्षदेखि खेल्न थालेको?
म त जन्मेको थिइनँ भन न।
छिटो भन खान्छ, चिप्स पाइहाल्छौ। थाहा भएन? ल इस जितेको थियो कुन कन्ट्री?
अर्जेन्टिना।
ल भाइले एन्सर मिलाएको छ कि।
ल
ल एउटा चिप्स पाएको छ है भाइले, देऊ। ल भाइको नाम भनिदेऊ न।
पेरिस।
पेरिस राई होइन, उहाँ मेसीको फ्यान हो र उहाँले ल छ एनएनएस भ्लग मार्फत उहाँले यो चिप्स जित्नु भएको छ।
ल
ल भाइलाई म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
आन्टी
ल भाइ, ल मेरो च्यानललाई के भन्न चाहन्छु?
लाइक सेयर सब्सक्राइब गरिदिनु।
ल thank you भाइ। क्वेसन मिलाएर एउटा चिप्स प्राप्त गरिसकेको छ। हजुरहरू पनि यस्तै गेम खेल्न चाहनुहुन्छ भने एनएनएस भ्लगलाई चाहिँ हजुरहरूले चाँडोभन्दा चाँडो लाइक सेयर सब्सक्राइब गरेर माथि पुऱ्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
गयो।
अब चाहिँ टक्कसँगले घर जाने हो अनि चाउमिन मोमो र कोक खाएर हाम्रो भ्लगको इन्डिङ हुने म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। तिमी स्कुटी भाइको अब स्कुटीमा चढेर टक्क जाने हो घरमा, अनि त्यसपछि चाउमिन मोमो कोक खाएर हाम्रो आजको भ्लग इन्डिङ हुने म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। र जो जसले मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको छ उहाँलाई वान सेकेन्ड फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अरू फेरि मेरो भिडियो 11 बजीतिर छोडेको स्कुटी यहाँ सर्भिसिङ भएर रेडी भएको छ। अब चाहिँ हामी स्कुटीमा चढेर घरतर्फ जानेछौँ र हाम्रो भिडियो भ्लगको पनि अन्त्य घरमै गएर अन्त्य हुने म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु र जो जसले मेरो भ्लग अन्तिमसम्म हेरेर मलाई साथ दिनुभयो उहाँलाई फेरि पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्य भ्लगमा पनि हजुरहरूको यस्तै साथ मायाको अपेक्षा राख्दै आजको भ्लग पनि हामी अब घरमा गएर इन गर्ने म सम्पूर्ण भ्युअर्समाझ भन्न चाहन्छु। दिनभरिको घुमाएपछि हामी चाहिँ टक्क घर आइसकेको छौँ। अब चाहिँ टक्क खाजा खाने हो, चाउमिन मोमो, अनि त्यसपछि मेरो भ्लग पनि इन हुने म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। जो जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँलाई फेरि वान सेकेन्ड thank you भन्न चाहन्छु र अन्य सब्सक्राइबरको सामु पनि पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको भ्लग चाहिँ झुम्का स्पेसल रहेको थियो। खाजा खाने हो घरमा आएर। यहाँ एनएनएस भ्लगको यहाँ डिरेक्टर साहब पनि आइसक्नु भएको छ एनएनएस भ्लगको। ओ के छ हौ डिरेक्टर साहब? ल अब चाहिँ हाम्रो यहाँ खाजा पनि रेडी हुँदैछ। माइजूले टक्कसँगले चाउमिन, अन्डा, मोमो अनि कोक खाएर हाम्रो भ्लगको पनि अन्त्य हुने म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। माइजू हेलो भनिदिनु मेरो च्यानललाई, एकदमै मेहनती मान्छे चाहिँ मेरो भाइ हो। मेरो भाइले चाहिँ दामी ज्यामिङ हान्दैछ है। आज चाहिँ हाम्रो यो रोमन भाइको गीत र हाम्रो भ्लग पनि आज यहीँसम्म रहेको छ र सम्पूर्ण भ्युअर्सहरूलाई मेरो channel NNS vlog like share subscribe गरिदिनुहोस्।
लाइभमा हो दाइ, लाइभमा हो
होइन त्यही भ्लग।
दाइलाई
ल मेरो भाइलाई thank you र एउटा मिठो गीतबाट मेरो भ्लगको पनि अन्त्य गर्न चाहन्छु।
एकजनाले तिनजनालाई
ल एउटा ल राम्रो गीत बजाइदेऊ त भाइ, कुन कुन गीत गाउने?
एकजना
हुक्का मेरो, ल हुक्का मेरोबाट, ल
हो आउँदैन नि त,
ल हुक्का मेरो, ल रोहित लाउँछ। ल
हुक्का मेरो आउँछ। ए भाइ म दामी गीत सुनाइदिएँ नि त दाइ। ल यो गीत
भाइ एकदमै मेहनती भाइ, कामबाट टक्क आज सोमबार भए तापनि। र अर्को भाइको नाम चाहिँ मलाई थाहा भएन, बढी नि
सोल्टी हाम्रो
हाम्रो भाइ ल सोल्टी भाइ, मेरो भाइ यहाँ छ रोमन राई र अर्को भाइ माइला भाइ रोहित राई र अर्को भाइ चाहिँ यहाँ गेम खेल्दैछ। अब चाहिँ हाम्रो एउटा मिठो गीतबाट मेरो भ्लगको पनि अन्त्य हुने म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु।
के छ तिम्रो मनमा के छ भनिदेऊ के छ मनै छ कि अरू नै छ, यदि मनै होइन भने भनिहाल हावा जस्तो
मलाई उड्न मन छ अल्झाइ नराख, तिमीलाई पनि म